बालकुमारी अहिले भने भुन्टीले घर छाडेर गएको कुरा सुन्ने बित्तिकै खुसी भएकी छिन्। हो साथीहरू, बालकुमारी अहिले भने भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि खुसी भएको हामीले देख्न सक्छौँ। विगत लामो समयदेखि नै बालकुमारी त्यस पछाडि भूमिका दुवैजना मिलेर भुन्टीलाई घरदेखि निकाल्न खोजिरहेका थिए। उनीहरूले पटक पटक भुन्टीलाई घरदेखि निकाल्न खोजे, तर कहिले पनि उनीहरू सफल भने भएनन्। तर यो पटक भने भूपेन्द्रले नराम्रो व्यवहार देखाइसकेपछि भने भुन्टीले घर छाडेर जान्छिन्। यो कुरा सुन्ने बित्तिकै उनीहरू भने खुसी भएको हामीले देख्न सक्छौँ। बालकुमारी त्यस पछाडि भने अर्कोतिर हेर्दा भूमिका दुवैजना खुसी भएको हामीले देख्न सक्छौँ। उनीहरूले पटक पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरिरहेका थिए, तर कहिले पनि सफल भएनन्। घरदेखि निकाल्ने मात्र होइन, भूमिका अनि बालकुमारीले भुन्टीलाई कयौँ पटक दुःख समेत दिए। यो विषयमा त हामी एकैछिनमा चर्चा गर्ने छँदैछौँ, तर अब कुरा गरौँ भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन्छ। आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले भुन्टी गर्भवती छिन् या भनौँ भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यो कुरा भने हामीले भुन्टी सिरियलको अन्तिममा देख्न पायौँ। यता भूपेन्द्रलाई पनि यो विषयमा कुनै पनि जानकारी छैन। विगतमा पनि भुन्टीको पेटभित्र भएको बच्चालाई बालकुमारीले मारेकी थिइन्। बालकुमारीले कयौँ षड्यन्त्र रचेर भुन्टी अनि भुन्टीको बच्चा दुवैजनालाई मार्न खोजेकी थिइन्, तर भुन्टीको पेटभित्र भएको बच्चाको भने मृत्यु हुन्छ। त्यति मात्र नभएर अर्कोतिर अहिले भने भुन्टीले घर छाडेर गएको कुरा भुन्टीका बुवाले पनि थाहा पाएका छन्। भुन्टी त यो कुरा आफ्नो आमा अनि बुवा कसैलाई पनि थाहा नहोस् भन्ने चाहन्थिन्, तर भुन्टीका बुवाले भने टोकले अनि भुन्टीले कुराकानी गरेको सुनिसकेपछि सबै कुरा भुन्टीका बुवाले भने थाहा पाएका छन्। बुवालाई भुन्टीले राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, तपाईँ यो विषयमा सोचेर चिन्ता लिने काम भने गर्दै नगर्नु। एउटा ढोका भयो बन्द भयो भन्दैमा अन्य ढोकाहरू नखुल्ने भन्ने होइन, अझ धेरै अवसरहरू आउन सक्छ भन्दै भुन्टीले त्यहाँनिर आफ्नो बुवालाई सम्झाइ बुझाइ गर्छिन् भने आमालाई यो कुरा नभन्नु भनेर पनि बिन्ती गर्छिन्। त्यति मात्र नभएर अहिले भने भुन्टीले घर छाडेर गएको कुरा यता भूपेन्द्रका बुवाले या भनौँ भुन्टीका ससुराले पनि थाहा पाएका छन्। यो कुरा उनले थाहा पाइसकेपछि उनले भूपेन्द्रलाई फोन गरेर भुन्टीलाई फकाएर थपक्क घर लिएर आइज भनेर भनेका थिए। तर यसरी भन्दा पनि भूपेन्द्रले भने आफ्नो बुवाले भनेको कुरा मान्दैनन्। भुन्टीको गल्ती छ अनि भुन्टीको गल्ती हुँदाहुँदै म किन भुन्टीलाई फकाउन जाने, त्यही भएर म भने भुन्टीलाई फकाउँदिनँ। ऊ गल्ती गर्दै माइतमा गएर बस्छे, मेरो केही पनि गल्ती छैन अनि अब भने म भुन्टीलाई फकाउँदिनँ। अब भने म बिजनेसमा ध्यान दिन्छु अनि घाटामा गएको बिजनेसलाई फाइदामा पुर्याउँछु भन्दै भूपेन्द्रले आफ्नो बुवालाई जवाफ दिएका छन्। अनि भुन्टीलाई फकाएर घर नल्याउने कुरा भूपेन्द्रले भने आफ्नो बुवालाई गर्छन्। यसरी भूपेन्द्रका बुवाले भूपेन्द्रलाई सम्झाइ बुझाइ गरेर भुन्टीलाई फकाएर घरले भन्दा पनि भूपेन्द्रले भने मानेका छैनन्। यहीँबाट पनि हामीले भूपेन्द्रले अझै पनि आफूले गरेको गल्तीको स्वीकार गरेका छैनन् या भनौँ आफूले गल्ती गरेको छु भन्ने कुरा महसुसै गरेका छैनन् भन्ने कुरा हामी यहीँबाट थाहा पाउन सक्छौँ। भुन्टीले घर छाडेर गएको कुरा गाउँमा बालकुमारी अनि भूमिका दुवैजनाले पनि थाहा पाएका छन्। यो कुरा थाहा पाइसकेपछि उनीहरू खुसी भएको हामीले देख्न सक्छौँ। वास्तवमा सुरुमा यो कुरा भूमिकाले थाहा पाउँछिन्। भीमले फोन गरेको थियो, त्यही भएर भीमसँग कुरा गर्दा भुन्टीले घर छाडेर गएकी रहेछ भन्ने कुरा भूमिकाले थाहा पाएकी थिए। त्यही भएर भूमिका भने यो कुरा आमालाई सुनाउनु पर्यो, आमा खुसी हुनुहुन्छ भन्दै भुन्टीले घर छाडेर गएको कुरा सुनाउनको लागि भूमिका भने आफ्नी आमा भए ठाउँमा जान्छिन्। यता बालकुमारी भने घरमा खानेकुराको मिठो मिठो परिकार बनाएर राखिरहेकी थिइन्। यो भूमिकाले देखिसकेपछि म त तपाईँलाई खुसीको खबर सुनाउन आएको थिएँ, तर तपाईँले त पहिला थाहा पाउनु भयो जस्तो छ त, यति धेरै मिठो मिठो खानेकुरा बनाउनु भएको छ भन्दै त्यहाँनिर भने भूमिकाले आफ्नी आमालाई भन्छिन्। यता बालकुमारीलाई भने खुसीको कुरा आफ्नी जेठी बुहारी घर आउँदैछ भन्ने लागेको थियो अनि जेठी बुहारी श्रेया घर आउँदैछ, योभन्दा खुसीको कुरा के हुन सक्छ त। त्यही भएर मैले बुहारीलाई फकाउनको लागि अनि बुहारीको अगाडि राम्रो बन्नको लागि यति धेरै मिठो मिठो परिकार बनाएर राखेको भनेर बालकुमारीले जवाफ दिन्छिन् भने त्यहाँनिर भूमिकाले योभन्दा अर्को ठुलो खुसीको कुरा छ भन्दै भुन्टीले त सधैँको लागि घर छाडेर गइछे, भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकाल्दैछन्। अब त हाम्रो यति लामो योजना अनि यति लामो षड्यन्त्र सफल भयो। हामीले त्यसलाई कति पटक घरदेखि निकाल्न खोज्यौँ, भूपेन्द्रको जीवनदेखि टाढा बनाउन खोज्यौँ, तर अहिले त भूपेन्द्र दाई आफैले भुन्टीलाई घरदेखि निकाल्दैछन्। अब त त्यो फर्केर पनि आउँदिन अरे, आफै घरबाट गएकी।
अरे भन्दै त्यहाँनिर भने भूमिकाले आफ्नी आमालाई यो कुरा सुनाइसकेपछि भूमिका अनि बालकुमारी दुवैजना खुसी भएर गदगद हुन्छन्। यता यो कुरा भने भुन्टीका ससुराले पनि सुन्छन्। भुन्टीका ससुराले यो कुरा सुनेर उनी निराश पर्छन्, किनभने भुन्टीको महत्त्व बुझ्ने अनि भुन्टी कति धेरै असल छिन्, कति धेरै सोझी छिन् भन्ने कुरा त भुन्टीका ससुरालाई मात्र थाहा थियो। त्यही कारणले गर्दाखेरि आखिर भुन्टीले किन घरदेखि निक्लेर गइछिन् त, भुन्टीले किन यस्तो गरिन् भन्ने कुरा बुझ्नको लागि उनले भने भूपेन्द्रलाई फोन लगाउँछन्। यता बुवाको फोन आएको देखेर भूपेन्द्रलाई लागिसकेको थियो कि पक्कै पनि बुवाले भुन्टीको विषयमा नै प्रश्न गर्नको लागि फोन गर्नुभएको होला भन्ने कुरा भूपेन्द्रलाई लागिसकेको थियो। त्यही भएर भूपेन्द्रले आफ्नो बुवाले फोन गरेको देख्दा पनि फोन उठाउँदैनन्। तर बुवाले पटक पटक फोन गरिसकेपछि भने भूपेन्द्रले पनि त्यो फोन उठाउँछन् अनि तपाईँले पक्कै पनि भुन्टीको विषयमा प्रश्न गर्नको लागि मलाई फोन गर्नुभएको होला भन्दै प्रश्न गर्छन्। यता बुवाले भने गाउँबाट अनि भुन्टीले त घर छाडेर गइछ रे त, पक्कै तैँले चित्त दुखाइदिस् होला अथवा तैँले गल्ती गरिस् होला र भुन्टीलाई दुःख दिस् होला, त्यही भएर भुन्टीले घर छाडेर गइन्, यसो भन्दै बुवाले भूपेन्द्रलाई भन्छन्। यता गाउँबाट बुवाले फोन गरेर सम्झाइ बुझाइ गर्दा पनि भूपेन्द्रले त्यहाँनिर भने भुन्टी मेरो गल्तीका कारणले गर्दाखेरि गएकी होइन, आफै गल्ती गरी अनि त्यसको दाइ आएर त्यसलाई लिएर गयो, म भने भुन्टीलाई फकाउन जानेवाला छुइनँ, अब भने म बिजनेसमा ध्यान दिन्छु, यता बिजनेस घाटामा गएर आफै समस्यामा परेको छु, दाइसँग पनि बिजनेसकै कारणले गर्दाखेरि सम्बन्ध नराम्रो भइरहेको छ, अब भने मैले आफ्नो दाइसँगको सम्बन्ध सुधार्न निकै आवश्यक छ, अब भने म भुन्टीको विषयमा सोचेर कुनै पनि चिन्ता लिँदिनँ, म बिजनेसमा ध्यान दिन्छु अनि तपाई पनि मलाई फोन गरेर भुन्टीको विषयमा कुनै पनि प्रश्न नगर्नुहोला भन्दै त्यहाँनिर भने भूपेन्द्रले आफ्नो बुवालाई भन्छन्। यता बुवालाई त राम्रोसँग थाहा थियो कि भुन्टीको केही पनि गल्ती छैन भनेर, तर पनि त्यहाँनिर भूपेन्द्रले आफूले गरेको गल्ती भने महसुस नै गरेका छैनन् अनि सबै गल्ती भुन्टीको छ भनेर भुन्टीलाई नै नराम्रो भनेको हामीले देख्न सक्छौँ। यता अहिले घरमा भने बालकुमारीकी जेठी बुहारी श्रेया पनि आइसकेकी हुन्छिन्। बालकुमारीले भने आफ्नी जेठी बुहारीलाई आएको देखेर खुसी हुँदै आफ्नी जेठी बुहारीलाई मिठो मिठो खानेको परिकार दिन्छिन् भने भुन्टीले घर छाडेर गएको कुरा पनि उनले सुनाउँछिन्। यसरी भुन्टीले घर छाडेर गएको कुरा सुन्ने बित्तिकै जेठी बुहारी श्रेया पनि खुसी हुँदै रमाइलो गरेको हामीले देख्न सक्छौँ। अर्कोतिर भने अहिले भने बालकुमारीले आफ्नी जेठी बुहारीलाई फकाइरहेकी छिन्। ओ साथीहरू, आफ्नी छोरी भूमिकाको बिहेमा धेरै खर्च गर्छे होली भनेर यता बालकुमारीले आफ्नी जेठी बुहारीलाई फकाइरहेकी हो। वास्तवमा भूमिकाको अहिले भने बिहे हुने भएको छ अनि भूमिका र बालकुमारी दुवैजना भूमिकाको बिहे भने धुमधामसँग धेरै खर्च गरेर अनि गाउँलेहरूलाई देखाएर बिहे गर्न चाहन्छन्। यही कारणले गर्दाखेरि धुमधामसँग बिहे गर्ने भनेर अहिले भने खर्च गर्नको लागि भाउजूलाई फकाउनु पर्छ भनेर भूमिका अनि बालकुमारी दुवैजनाले श्रेयालाई फकाइरहेका हुन्। अहिले भने भूपेन्द्र टाट पल्टिसक्यो, तसँग कुनै पनि पैसा छैन, पैसा भनेको जेठो दाई भुवनसँग छ, अब भुवनबाट पैसा निकाल्नको लागि हामीले भाउजूलाई त फकाउनै पर्यो भन्दै यसरी भूमिका अनि बालकुमारी मिलेर श्रेयालाई यसरी फकाइरहेका छन्। अर्कोतिर भने भूमिकासँग बिहे गर्ने केटा भने धनी हुन्छ, त्यही भएर धनी केटासँग बालकुमारीले भने आफ्नी छोरीको बिहे चाँडोभन्दा चाँडो गरिदिन खोजिरहेकी छिन्। विगत लामो समयदेखि नै त्यो केटाले भूमिकासँग बिहे गर्नको लागि प्रस्ताव लिएर आएको थियो, त्यही भएर यता भूमिकासँग भेट गर्नको लागि त्यो केटाले आफ्नो बुवालाई पनि लिएर आउँछ। आफ्नो बुवालाई लिएर आइसकेपछि त्यो केटा अनि भूमिका बीच कुराकानी हुन्छ। त्यो केटाले भने भूमिका धेरै केटाहरूको सङ्गत गर्ने गर्थे अनि भूमिकाको धेरै बोयफ्रेन्डहरू पनि थियो भन्ने कुरा सुनेको थियो, तर सत्य कुरा उसलाई अझैसम्म थाहा थिएन। गाउँलेहरूको मुखबाट सुनेको कारणले गर्दाखेरि सत्य कुरा के हो म तिम्रै मुखबाट सुन्छु, के साँच्चै नै तिम्रो धेरै बोयफ्रेन्डहरू थियो त भन्दै उक्त केटाले भूमिकालाई प्रश्न गर्छ। भूमिकाले भने अब यो केटाले साँचो कुरा थाहा पायो भने पक्कै पनि मसँग बिहे गर्दैन अनि मेरो अस्ट्रेलिया जाने सपना चकनाचुर हुन्छ। यसो सोचेर भूमिकाले भने त्यो केटालाई झुटो कुरा गर्छिन्। गाउँलेहरूले मेरो प्रगति देख्न नसकेर मलाई यसरी नराम्रो बनाउन खोजेका हुन्, कहाँ म त्यति धेरै केटाहरूको सङ्गत गर्नु, गाउँमा बस्दा म स्कुलमा पढाउने गर्थेँ, पढाउँदाखेरि त बिहान स्कुल जानु पर्थ्यो, बेलुका आइन्थ्यो, त्यसरी केटाहरूको सङ्गत गर्न काम नै हुँदैन थियो। सहरमा पनि म दाइको घरमा बस्थेँ अनि पढ्नको लागि कलेज जाने गर्थेँ, त्यही भएर यी गाउँलेहरूले मेरो बदनाम गर्नको लागि झुटो कुरा गरेका हुन् भन्दै भूमिकाले त्यहाँनिर भने आफै झुटो कुरा बोल्छिन्। त्यो केटाले सत्य कुरा थाहा नपाओस् अनि आफ्नो बिहे चाँडोभन्दा चाँडो होस् भनेर भूमिकाले त्यहाँनिर झुटो कुरा गरेकी हो। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भुन्टीको विषयमा कुरा गरिरहँदा भुन्टीले घर छाडेर आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले भने भुन्टीले गहना सोध्दै नसोधी बेचेको अनि बेचेर आफ्नी आमाको उपचार गरेको भन्ने विषयलाई ठुलो मुद्दा बनाएर भुन्टीलाई नराम्रो व्यवहार देखाउन थाले। हो साथीहरू, भूपेन्द्रले भने यही विषयलाई ठुलो मुद्दा बनाए अनि भुन्टीलाई धेरै दुःख दिए। यता भुन्टीले भने विगत लामो समयदेखि नै धेरै दुःख अनि पीडा सहँदै आइरहेकी थिइन्। भूपेन्द्रसँग बिहे गर्ने बित्तिकै भुन्टीका दुःखका दिनहरू सुरु भएका थिए अनि कहिले पनि ती दुःखका दिनहरू समाप्त भने भएका थिएनन्। पटक पटक कहिले भूपेन्द्रले, कहिले भीमले, कहिले बालकुमारी त कहिले भूमिका। त्यति मात्र नभएर जेठी भाउजू श्रेयाले पनि पटक पटक भुन्टीको बदनाम अनि बेइज्जत गरे। भुन्टीलाई गरिब अनि अनपढ भनेर धेरै हेपे अनि जे गल्ती हुँदा पनि सबै दोष भुन्टीमाथि लगाउँथे। ओ साथीहरू, बे गरेर आइसकेपछि बालकुमारी अनि भूमिकाले भुन्टीलाई धेरै दुःख अनि पीडा दिए। भुन्टीलाई धेरै काम अराउने गर्थे। भुन्टीको पढ्ने सपना थियो, तर बालकुमारीले भने भुन्टीले बे गरेर आइसकेपछि पढ्ने कुरामा सहमति दिँदिनन् अनि बालकुमारीको कारणले गर्दाखेरि भुन्टीको पढाइ समेत बन्द हुन्छ। यति मात्र होइन, भुन्टी गर्भवती भइसकेपछि भुन्टीको पेटभित्र भएको बच्चा पनि बालकुमारीले नै मारेकी थिइन्। वास्तवमा कैयौँ षड्यन्त्रहरू रचेर अनि योजनाहरू बनाएर बालकुमारी अनि भूमिकाले भुन्टीको पेटभित्र भएको बच्चालाई मारेकी थिइन्। त्यति मात्र नभएर अर्कोतिर भने हामीले भूपेन्द्रले पनि भुन्टीलाई कहिले पनि राम्रोसँग बुझेनन् भन्ने कुरा देख्न सक्छौँ। भूमिकाले धेरै केटाहरूको सङ्गत गरिसकेपछि भने भूमिकामाथि कसैले दुर्व्यवहार गर्छ, तर भूमिकाले यसको आरोप भुन्टीमाथि लगाउँछिन्। भुन्टीले नै विगतमा पाएको दुःखको बदला लिनको लागि यो सबै घटनाहरू घटाएकी हो। मेरो जीवनमा यो सबै घटनाहरू घट्नुको पछाडि भुन्टीको हात छ, भुन्टीले नै यो सबै काम गराएकी हो, आफ्नो माइती गाउँको मान्छेहरू खटाएर भन्दै भूमिकाले यो आरोप भुन्टीमाथि लगाउँछिन्। त्यस पछाडि त भूपेन्द्रका सम्पूर्ण परिवारले भुन्टी नै दोषी हो भन्ने सम्झेर भुन्टीलाई कयौँ पटक जेल हाल्न खोज्छन्, तर अन्तिममा भुन्टी निर्दोष साबित हुन्छन्। सुकुमाया आएर भुन्टीलाई सहयोग गरिसकेपछि भुन्टी निर्दोष साबित भएकी थिइन्। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको समयमा नै अनि उनीहरू झगडा परेको बेलामा नै भुन्टीकी आमा बिरामी पर्छिन्। भुन्टीकी आमा बिरामी परिसकेपछि टोकलेसँग पनि उपचार गर्ने पैसा थिएन। यता भुन्टीले पनि पैसाको जोडजाम गर्ने सक्दो कोसिस गर्छिन्। काम गरेर पनि म मेरी आफ्नी आमाको उपचार गर्छु भनेर त्यहाँनिर भुन्टीले भने काम खोज्ने समेत कोसिस गर्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई काम गर्न दिँदैनन्। यसरी भुन्टीले धेरै दुःख अनि कष्ट सहनुपर्छ, तर पनि भुन्टीले आफ्नी आमाको उपचार गर्ने पैसा भने पाउँदिनन् या भनौँ जोड्न सक्दिनन्। यो अवस्थामा केही पनि विकल्प नभइसकेपछि भुन्टीले भने आफूले लगाएको गहना बेचेर नै आफ्नी आमाको उपचार गर्छिन्। पैसाकै अभावले आफ्नी आमाको स्वास्थ्य अवस्था झन् धेरै नबिग्रोस् भनेर भुन्टीले यसरी आफूले लगाएको गहना बेचेकी थिइन्। यता भुन्टीले यो कुरा भूपेन्द्रलाई भने सुनाएकी थिइनन्। यो सानो गल्ती भुन्टीबाट भने भएको थियो। यता भूपेन्द्रलाई पनि पैसा चाहिएको थियो अनि भूपेन्द्रले भने पैसाको जोडजाम अब भने भुन्टीको गहना बेचेर गर्ने निष्कर्षमा पुग्छन्। भुन्टीको गहना बेच्छु अनि त्यही गहना बेचेर म मेरो आवश्यकता टार्छु भनेर भूपेन्द्रले भुन्टीसँग गहना मागेका थिए, तर भुन्टीसँग गहना माग्दा भुन्टीसँग गहना नै हुँदैन। भुन्टीसँग गहना नभइसकेपछि त्यो गहना कहाँ गयो भन्दै भूपेन्द्रले प्रश्न गर्छन् अनि अन्तिममा भूपेन्द्रले पनि सत्य कुरा थाहा पाउँछन्। त्यो गहना त भुन्टीले अगाडि नै बेचिसकेकी रहेछिन्। अगाडि नै बेचिसकेर आफ्नी आमाको उपचार गरेकी रहेछिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार देखाउन थाल्छन्। भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गर्दै आफ्नो माइती भनिसकेपछि तिमी सर्वस्व लुटाउन तयार हुने, त्यति धेरै गहना बेच्नुभन्दा अगाडि मलाई सोध्नुपर्छ, मेरो अनुमति लिनुपर्छ जस्तो तिमीलाई कहिले पनि लागेन भन्दै त्यहाँनिर भूपेन्द्रले कयौँ पटक भुन्टीलाई नराम्रो भन्दै भुन्टीलाई धेरै नराम्रो व्यवहार देखाउँछन्। यही कारणले गर्दाखेरि भुन्टी पनि साह्रै दुखी पर्छिन्। भूपेन्द्रले भुन्टीलाई मात्र होइन, भुन्टीका दाइ टोकलेलाई फोन गरेर समेत त्यस्तै व्यवहार देखाउँछन्। त्यस पछाडि त भुन्टीले पनि अब भूपेन्द्रलाई सधैँको लागि छाड्नु नै ठिक हुन्छ भन्ने सोचेर भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाड्ने निर्णय लिएर आफ्नो दाइ ढोकलेसँग आफ्नो माइती घर फर्किन्छन्। भूपेन्द्रले नराम्रो व्यवहार देखाएका कारणले गर्दाखेरि नै भुन्टीले भूपेन्द्रलाई छाडेर गएकी थिइन्। अनि अहिले भने भूपेन्द्रले सबै गल्ती भुन्टीको छ, भुन्टीले नै मलाई छाडेर जाने अनि अहिले भने आफै गल्ती गर्ने अनि रिसाएर घर छाडेर जाने। अब भने म भुन्टीलाई फकाउनको लागि जानेवाला छुइनँ।
आखिर कहिलेसम्म म भने भुन्टीलाई फकाउनु, ऊ भने गल्ती गरिरहने अनि म भने फकाइरहनु। अब भने मबाट यस्तो काम हुनेवाला छैन, अब भने म भुन्टीलाई फकाउनको लागि जाँदिनँ भन्दै त्यहाँनिर भने भूपेन्द्रले भन्छन्। यसरी भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई फकाउनको लागि नजाने कुरा गरेको पनि हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले एकदमै ठुलो गल्ती गर्दैछन्। आफूले गल्ती गरिरहेको छु भन्ने कुरा भूपेन्द्रले स्वीकार्न तयार नै भएका छैनन्। आफूबाट पनि गल्ती भएको छ भन्ने कुरा भूपेन्द्रले महसुस गरेका छैनन्। सबै गल्ती भुन्टीको नै हो, भुन्टीले नै यो सबै गल्ती गरेकी छे अनि भुन्टीले आफै फर्केर आउँछे, नत्र भने म आफै चाहिँ फकाउनको लागि जानेवाला छुइनँ भन्दै भूपेन्द्र अझै पनि रिस र घमण्ड नै देखाएर बसिरहेका छन्। यता अहिले भने भुन्टी पनि भूपेन्द्र भए ठाउँमा फर्किन भनेर त भनेकी थिइन्, तर भुन्टी गर्भवती छिन् या भनौँ भुन्टीको पेटभित्र बच्चा रहेछ भन्ने कुरा भने हामीले भुन्टी सिरियलको अन्तिमतिर देख्न पाउँछौँ। भुन्टी अचानक कुद्दै आएर बमिट गरिसकेपछि यो कुरा हामीले थाहा पाएका हौँ। अब भने भुन्टीले के गर्दा ठिक हुन्छ होला त, अनि भुन्टीले कस्तो निर्णय लिन्छन् होला? के भुन्टी अब भूपेन्द्रसँगै फर्केर जान्छन् कि यता भूपेन्द्रले पनि भुन्टीको अवस्था बुझेर भुन्टीलाई फकाउनको लागि आउँछन् होला त, कि भुन्टीले भूपेन्द्रबाट टाढै बस्नुपर्छ? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।